हामी त्रिकटा गइरहेछौँ। अब यहाँको दृश्य हेर्छौँ अनि तपाईँहरूलाई अहिले म यहाँ भ्लगमा आउँछ हाम्रो यहाँ सब दृश्यहरू कस्तो के छ सब हामीहरू यहाँ भन्नेछौँ। तपाईँहरू हेर्दै जानुहोस् यो भ्लग अब पुरै हेरिदिनुहोस्, सबै अब कम्प्लिट हुन्छ। यहाँ हामीहरू फर्स्ट टाइम आएको हो, खासमा चाहिँ यो सुरुङ्गाकै हो।
यो के ट्री कटेज? खोइ त नि कहाँनिर छ ट्री कटेज?
हजुर, कहाँनिर भन्दा अझै अगाडि जानुपर्छ, आइहाल्छ, आउने बेला भइसक्यो।
कहाँनिर? ए ल ल ठिक छ ठिक छ। हामी सबैजना अब यो ट्री कटेजमा केटाहरू घुम्न जान आँटिरहेछ।
यता मुकेबारी छ, मुकेबारीभित्र खतरा ठाउँ छ।
अब यहाँनिर ट्री कटेजमा गएर हेरौँ के कस्तो दामी रहेछ ठाउँ।
ए वाउ, दामी रहेछ त यार,
अब आइसकेको ठाउँ हाम्रो ट्री कटेजको
राम्रो रहेछ यार यस्तो हेर्दाखेरि होइन। राति झन् झिलिमिली हुन्छ होला।
यो हो गेट। यहाँ त मान्छेहरू
वाउ, मूर्तिहरू दामी दामी रहेछ यार।
पिपी चेन्ज हुने रहेछ।
जा
यही हो ट्री कटेज। ट्री कटेज भन्ने ठाउँमा अहिले हामी आएको छौँ। यहाँको दृश्य नयाँ ठाउँ हो यो। आज घुम्न आएको ट्री कटेजमा। यहाँनिर माथि बसेर खाना खाने ठाउँ यस्तो छ दृश्य। ट्री कटेज किन घुम्न जाने? पारिवारिक शान्त वातावरण, खाजा र चियाको चुस्कीसँगै बालाकुमारी गर्न, बिदा र फुर्सदको समयमा सदुपयोग गर्न, विभिन्न बोटबिरुवा वनस्पति सम्बन्धी अध्ययन गर्न, प्राकृतिक र मानव जीवनको वास्तविक रहस्य बुझ्न, सकारात्मक सोच विकास गर्न, विद्यार्थी तथा अन्य वर्गलाई ललित कलाको महत्त्व बुझाउन, विभिन्न विभिन्न चराचुरुङ्गीका सुमधुर आवाजसँग रमाउन, सुनेर पढेर भन्दा भरपर्दो अध्ययन आँखाले देखेर गर्न सकिन्छ, जुन कुरा निर्धारित कला सम्बन्ध हुनाले। कला सिर्जनामा प्रयोग गरिएका साधन सम्बन्धी सामग्रीको अवलोकन गर्न, कला सिर्जना गर्दै गरेको प्रत्यक्ष अवलोकन गर्न, विभिन्न सोच र भावमा सिर्जना गरिएको चित्र र ढुङ्गामा कुटिएका आधुनिक मूर्तिकलाको अवलोकन अध्ययन गर्न। ठाउँ यो यस्तो छ, बाँसको ठ्याक्कै यस्तो बनाएको छ। यहाँनिर यस्तो मजाले यस्तोरी गर्ने होइन, प्याङ खेले जस्तो भयो। यहाँनिर यस्तोरी सुत्ने पनि हुने रहेछ, यस्तरी आहा आनन्द तरिकाले राम्रो रहेछ। यो बाँसको दामी बनाएको रहेछ है, बाँस काटेर टक्कसँगले बाँस काटेर यस्तो बनाएको छ।
हो, दामी छ यो एकदम। यहाँ हल्का दोमुखा जस्तो अनुभव भइरहेछ, त्यस्तै छ ठाउँ, हल्का रमाइलो छ। जे होस् दोमुखामा चाहिँ एन्ट्री चार्ज लाग्छ, यहाँ चाहिँ लाग्दैन, त्यति मात्रै फरक हो। यस्तो छ ठाउँ। यो यसरी बन्द पनि हुन्छ यहाँबाट।
ल,
यहाँ चाहिँ आएर
यसलाई चाहिँ ट्री कटेज भन्दो रहेछ होइन।
यहाँबाट आएर पिकनिक खाने कि दुई चारजना गर्लफ्रेन्ड लिएर घुम्न आउने कि ठाउँ रहेछ यो। उता मन्दिर देखाउ, राम्रो ठाउँ रहेछ यस्तो गर्ने।
गेस्ट रुम पनि रहेछ होइन। ल ल ल, हाम्रो दाइ आउनुहुँदैछ।
ओहो, यो ठाउँ त एकदम भगवान् छ। ए यहाँ माछा पनि छ।
माछा खोइ होला नि।
यहाँ यस्तो देखाउ,
ल,
यो यस्तो बाँसको है, बाँसको पुल, तर यो कहीँ तर्ने होइन, यहीँदेखि यहीँ जाने।
बाँसको पुल बनाइदिएको छ। यहीँदेखि मात्रै हो, यहीँदेखि।
यो खाडी चाहिँ टप्नलाई बनाएको हो ल। एकदम राम्रो ठाउँ रहेछ। यस्तो फुलहरू ठाउँ ठाउँमा गमलाहरू छ, यस्तो छ। यो चाहिँ बत्ती राति एकदम झिलिमिली बल्ने होइन, एकदम राम्रो।
झिलिमिली।
देखाउ यहाँ देखाउ, मतिर म के भन्नु।
ल, यो झन् दामी छ।
यो हो, यो ठाउँ।
यो
यो यहाँनिर लोकल कुखुरा राख्छ, अहिले छैन, कुखुरा छोडिदिएको छ राति धेरै।
कुखुरा छैन यहाँ। ओ
यता म देखाउँ, बाँस पनि
उतै भयो।
यस्तो छ यो ठाउँ, जे होस् आनन्द राम्रो छ।
आनन्द छ होइन, चिल छ एकदम।
यहाँनिर आज हामी धेरै दिन यो बनेको त धेरै दिन हेऱ्यो ट्री कटेज, आज फर्स्ट टाइम आएको छु यो ठाउँमा।
फर्स्ट टाइम छिरेको छ।
एकदम तपाईँहरूले भिजिट गर्नु होला। ठाउँहरू मैले अघि नै तपाईँहरूलाई देखाइसकेँ। यो ठाउँमा केटाहरू यहाँ घुमघाम गरेको एकदम रमाइलो ठाउँ छ।
केटाहरू घुमघाम गर्दैछ।
फ्यामिली रुम पनि छ, भित्र गएर मजाले खाने बस्ने होइन, सुविधा सबै। मलाई ठिकै लाग्यो। ल।
तपाईँहरूलाई कस्तो लाग्छ होइन? स्टप।